निर्वाचन आयोग अहिले स्थानीय तहको चुनावका लागि जुटेको छ। आउँदो वैशाख 31 गते हुने भनिएको स्थानीय तहको चुनाव केन्द्रित भएर निर्वाचन आयोग त्यस अनुसारको तयारीमा जुटेको हो। निर्वाचन आयोगले अहिले मतदाता नामावली संकलन, मतपत्र छपाई सम्बन्धी काम, निर्वाचन आचार संहिता सम्बन्धी काम र मतदाता शिक्षा सम्बन्धी काम गरिरहेको छ।
मतदाता परिचय पत्र जहाँसम्म छपाई र वितरणको कुरा छ, मतदाता परिचय पत्र छपाई गर्नको लागि हामीले चाहिँ एउटा सूचनाहरू आह्वान गरेका थियौँ र प्राइभेट फर्म एकजना कम्पनी ग्रुप के ग्रुप भन्ने छ है, ओम्नी ग्रुप ले चाहिँ मतदाता परिचय पत्र छपाईको जिम्मेवारी पाएको छ र उसले चाहिँ नि हाम्रो आयोगको चाहिँ प्रविधि महाशाखाको एउटा नियन्त्रणमा मतदाताको डाटाहरू हाम्रो कर्मचारीको नियन्त्रणमा हुन्छ र त्यो कम्पनीले आयोगको परिसरभित्रै त्यो डाटालाई प्राप्त गरेर परिसरभित्रै मतदाता परिचय पत्र उत्पादनको काम गर्छ।
सरकारले गत 9 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले फागुन 11 गते संक्षिप्त चुनावी कार्यतालिका बनाई अहिले त्यसै अनुरूप काम गरिरहेको छ। जस अनुसार निर्वाचन आयोगले अहिलेसम्म स्थानीय चुनावमा भाग लिने पार्टीहरूको दल दर्ता लगायतका केही काम गरिसकेको छ। आयोगले शनिबारदेखि मतपत्र पनि छाप्दैछ। आयोगले अहिले चुनाव केन्द्रित भएर मतदाता नामावली संकलन गर्ने र मतदाता शिक्षा प्रदान गर्ने कामलाई एकसाथ अगाडि बढाइरहेको छ। पहिलो पटक सङ्घीय प्रणाली अनुसार स्थानीय तहको चुनाव हुन लागेकाले त्यही अनुरूप मतदाता शिक्षा दिइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले घर दैलो, सूचना केन्द्र स्थापना, पुस्तक, हाते सामग्री लगायतका सूचना र पाठ्य सामग्रीका माध्यमबाट मतदाता शिक्षा प्रदान गरिरहेको छ। तर निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि मतदाताको अन्तिम नामावली भने प्रकाशित गरेको छैन। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि विगतदेखि नै मतदाता नामावली संकलन गर्ने कार्य गरिरहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।